हैट भनिन्छ नि गाइज, केही पाउनुको लागि केही गुमाउनु पर्छ भन्छन् होइन। मैले पनि युट्युब च्यानल खोलेको धेरै भइसक्यो, लगभग 15-20 महिना पुग्न लागिसक्यो। सब्सक्राइबहरू एकदमै थोरै भयो क्या, सब्सक्राइब त लगभग लगभग पुगिसक्यो। त्यसमा पछि वाच टाइम हुन्छ नि, वाच टाइम भनेको कति पनि पुगेको छैन है। त्यही भएर पनि यता माथि टपमा अहिले जाजरकोटको खलङ्गामा बस्दै गर्दाखेरि खलङ्गा बजारबाट माथि टपमा रहेको 4-5 किलोमिटर हिँड्नुपर्छ। टपमा रहेको एउटा मालिका मन्दिर छ, त्यो मालिका मन्दिरमा गएर मालिका मन्दिरबाट देखिने सम्पूर्ण दृश्यहरू म तपाईँलाई देखाउँछु। अब मन्दिरमा जानुको विशेष कारण पनि त्यही हो, मन्दिरमा गएर यसो भगवान्सँग वर माग्नु पर्यो, युट्युब च्यानल छिटोभन्दा छिटो मोनिटाइज होस्, प्लस अनि वाच टाइम पनि छिटो पुगोस्, छिटो पुगोस् भनेर वर माग्न जानु पर्यो। भएन कि अन्तिममा मान्छेले दुःख पर्दाखेरि म भगवान्सम्म झुक्न जान्छ होइन भने चाहिँ कसैलाई सम्झिन्न भन्थे। त्यस्तै मेरो जीवनमा लागू भएको छ। मलाई पनि तनाव भइरहेको छ। अब युट्युब च्यानल चलाउन लागेको थुप्रो समय भइसक्यो है, अहिलेसम्म वाच टाइम पुगेकै छैन यार। वाच टाइम पुग्दै पुग्दैन, अरू सबै पुग्छ, वाच टाइम पुग्दैन। अनि त्यसैले गर्दा वाच टाइम पुऱ्याउनुको लागि पनि गाइज होइन, म त्यहाँ गएर पारिरहेको यो मेरो ठ्याक्कै पछाडिपट्टि देखिने जाजरकोटको खलङ्गा बजारभन्दा ठ्याक्कै पारीको रेसाङ गाउँ हो। त्यो रेसाङ गाउँको दृश्य भइहाल्यो। अब यसरी हिँड्दै हिँड्दै धेरै टाढा छ, माथि उकालो छ, उकालो छ। अब हिँड्दैछु जाँदैछु, कहाँसम्म पुगिन्छ। त्यसभन्दा पछि म त्यहाँबाट गएर तपाईँहरूलाई एउटा राम्रो सुन्दर भिडियो बनाएर म तपाईँहरूलाई टक्क अपलोड गर्नेछु गाइज है। मेरो युट्युब च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब पनि गर्नुहोला अनि लाइक पनि गर्नुहोला। अनि जाजरकोटवासी सम्पूर्ण साथीहरूले हेर्नुभयो भने तपाईँको जाजरकोटको भिडियोलाई एकदमभन्दा एकदम धेरै सेयर पनि गर्नुहोला है गाइज। अनि फेसबुक पेजमा पनि तपाईँहरूले यो भिडियो पाउनुभयो भने यसलाई चाहिँ मेरो फेसबुक पेजलाई फलो गर्नुहोला। अब यात्रा मेरो जाजरकोट खलङ्गाबाट माथि उकालो छ, उकालो म तपाईँहरूलाई यसरी देखाउँछु। यो भयो उकालो, यसरी यो उकालो हिँड्दैछु म। त्यहाँभन्दा माथिबाट सिडी छ है, सिडीहरू छ। यो पुरा सल्लाघारी छ। यसरी यता रह्यो, यो पनि भिरै छ है, यो पनि भिरै छ। अब यसरी यता राइट साइडपट्टि हेर्नुहोस्, मेरो ठ्याक्कै हिँडेको राइट साइडपट्टि छ। यो पनि यता पनि पुरै भिर छ, पुरै भिर छ, सल्लाघारी छ। म एक्लै छु, म एक्लै छु, हिँड्दैछु। केही पाउनुको लागि केही गुमाउनु पर्छ भन्छन् है। एक्लै यात्रा, चिसो पनि लगभग चिसो चिसो भइसक्यो। यो भनेको यहाँनिर यो तपाईँहरूले अलिकति टहरा जस्तो देख्नुभयो होला। यो भनेको जाजरकोटको बृहत खानेपानी योजना है। जुन यो खलङ्गा बजार बस्नुभएको हुन्छ नि, उहाँहरू खलङ्गा बजार बस्ने सम्पूर्ण मान्छेहरूको लागि भनेको यो चाहिँ बृहत खानेपानी योजना रहेछ। यो चाहिँ 24 घन्टा जोस् यहाँ पानीको अभाव परेको छैन अहिलेको समयमा, पछिल्लो चरणमा। पहिला पहिला चाहिँ अलिकति अभाव हुँदो रहेछ। यो पानीको भिडियो पनि म तपाईँहरूलाई अलिकति माथि गएर त्यहाँ पानी कस्तो छ भन्ने कुरा म तपाईँहरूलाई देखाइदिन्छु। तर पानी हेर्दाखेरि चाहिँ एकदमै नमजा छ है। ऊ यहाँनिर यो फिल्टरहरू छ, यो फिल्टरहरू राखेको छ। यो फिल्टरले अलिकति पानी सफा गरेको छ, आफ्नो ठाउँमा छ। 24 घन्टा रात दिनै यो पानी सफा भएको हुन्छ। तर पानी हेर्दाखेरि यति धेरै फोहोर छ कि कुरै छोडिदिनुहोस्। एकचोटि जाजरकोटमा झाडा पखाला फैलिएको थियो, तपाईँहरूलाई पनि थाहा छ होइन। तर त्यो जाजरकोटको जुन त्यो झाडा पखाला फैलिनुको कारण पनि यस्तै खोला नालाको पानी, फोहोर पानी प्रयोग गर्दाले चाहिँ झाडा पखाला अत्याधिक फैलिएको हो। अब म गाइज सिडी चढ्छु, सिडी चढ्छु। लगभग तपाईँको यहाँ 150-60वटा भन्दा बढी सिडी चढ्नुपर्छ यो मन्दिर जानुको लागि। किनभने मान्छेले दुःख गरेपछि अनि बल्ल सुख पाउँछ भनेको नै यही नै हो। मान्छेले वर माग्न जान्छन् भगवान्लाई केही न केही पाउनुको लागि, जान्छन्। हेर्नुहोस् यस्तो ठाडै छ है, सिँढी ठाडै छ सिँढी, यसरी हिँड्नुपर्छ गाइज है। पानी भनेको यो गाइज, यो पानी भनेको खुल्ला छ, यहाँ खुल्ला छ यत्रो, यहाँबाट त्यहाँ पानी गएको छ, त्यहाँबाट अलिअलि फिल्टर भएको छ, फिल्टर भइसक्यो त्यहाँबाट ठ्याक्कै त्यो उसमा गएको छ होइन, एउटा ड्याममा गएको छ, त्यो ड्यामबाट यता आएको छ पानी, यतातिर यो ड्याममा आएको छ है गाइस, यो ड्याममा आएको छ। तर पानी चाहिँ यसो हेर्दाखेरि एकदम खुल्ला छ क्या, हेर्नुहोस् खुल्ला छ है। खुल्ला भएपछि त यो पानी पक्कै फोहोर हुन्छ होला, चराचुरुङ्गीहरू आउँछन्, हावा हुरीले माटो साटो ल्याउँछ, त्यहाँ राख्छ, फोहोर चाहिँ पक्कै भएको छ यो पानी होइन। तर यही पानी हामीले खाना पनि युज गरेका छौँ, नुहाउनु पनि युज गरेका छौँ, कपडा धुनु पनि युज गरेका छौँ होइन। तर यो चाहिँ के हो भने यो चाहिँ यस्तो नहुनुपर्ने हो मेरो विचारमा, यो चाहिँ माथिबाट सिल हुनुपर्ने हो अथवा प्याक हुनुपर्ने हो क्या होइन गाइज। ल यसरी उकालो हिँड्दैछु म, बाटो पनि अहिले आजभोलि खासै मान्छेहरू आउँदैन नि, के पुरानो भइसकेको छ। म यो घाम डुब्न लागिसक्यो, घाम डुब्यो भने चाहिँ भिडियो चाहिँ अलिकति नराम्रो हुन्छ गाइज होइन। म चाहिँ अलिक छिटो हिँड्छु, अलिक छिटो हिँड्छु, लुइँ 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 हिँड्नु पऱ्यो। अलि लुइँ लुइँ हिँड्यो भने चाहिँ छिटो पुगिन्छ कि भन्ने सोचिरहेको छु। कोही छैन गाई, एक्लै छु है, तै पनि हिँड्नुपर्छ। मालिका मन्दिरले रक्षा गरून्। मेरो युट्युब च्यानललाई सबैले एक सब्सक्राइब गरून्, एक लाइक गरून् र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरून्, मेरो चाहना त्यो हो। अनि वाच टाइम अलिक पुगेको छैन, वाच टाइम छिटोभन्दा छिटो पुगोस् है गाइज। यो चाहिँ सङ्घर्ष भनेको तपाईँहरूको लागि हो, मैले मेरो लागि होइन, तपाईँहरूको लागि हो। मालिका मन्दिर नदेखेको ठाउँ होइन, मालिका मन्दिर कसैले देख्नु भएको छैन भने र प्लस जाजरकोटको खलङ्गा बजार र रुकुमको चौरजारी बजार देख्नु भएको छैन भने उहाँहरूलाई यो भिडियो मार्फत म सबैलाई देखाउँछु। र अब यो हेर्नुहोस्, जति म टपमा आउँदै गरेको छु त्यति घाम डुब्दै गएको छ। ठ्याक्कै यो भिरभन्दा उतापट्टि घाम जान्छ, त्यसैले नदेखिन पनि सक्छ। त्यसैले म यसरी हिँड्दैछु गाइज है, हिँड्दैछु, भिडियो बनाउँदैछु। गाइज मालिका मन्दिर पुग्यो है, यो चाहिँ मालिका मन्दिर। अब यहाँ टक्कै अहिले चाहिँ बन्द होला। यो मालिका मन्दिर हो है। यो हाम्रो भनेको जाजरकोटको खलङ्गा बजारबाट लगभग 3-4 किलोमिटर माथि रहेको मालिका मन्दिर। यो मालिका मन्दिरमा अब एउटा मान्छेको आस्था, विश्वास र धारणा हो, जसले धर्मलाई एकदमै महत्त्व दिन्छ, जसले पूजाआजालाई एकदमै महत्त्व दिन्छ, ती भक्तजनहरूले यहाँ आएर पूजा गर्ने अनि त्यसपछि यहाँ आफूले मनले मागेको चिज, मनले चाहेको चिज माग्ने गर्ने गर्दछन्। अब मन्दिर हो, म पनि पूजा गर्नुपर्छ। ठ्याक्कै यो मालिका मन्दिरभन्दा पछाडिपट्टि रहेको जाजरकोटको गाउँ, यहाँ पनि यतातिर पनि एउटा ठुलो जाजरकोटी मान्छेहरूको बस्ती छ। यो जगतीपुरको एरियाबाट लगभग यताबाट गएर सर यो जगतीपुरको एरियाबाट सर यसरी मध्य पहाडी लेक मार्ग पनि छ र यसरी यता पनि मान्छेहरू बस्छन् है। अनि यो रह्यो मन्दिरको एरिया, एकदमै व्यवस्थित छ, किनभने यो मन्दिरमा नेपाली सेनाले सायद यहाँको सुरक्षा गर्ने भएको कारणले गर्दा यहाँ फिल्टर पानी पनि टक्क राखिदिएको छ व्यवस्थित तरिकाले है। चिसो तातो छ, नर्मल हट भनेर खानेपानीको लागि पनि व्यवस्थित छ। अनि यहाँ टक्क दामीसँग एउटा राम्रो तरिकाले लेखिदिनु भएको छ क्या, यहाँ शुद्ध पिउने पानी भनेर टक्क लेखिदिनु भएको छ। अनि सरसफाइको लागि यहाँ झाडु छ, त्यसपछि पोछा पनि छ, यहाँ मन्दिरको घाँट घोटोहरू सबै छ है। एकदमै व्यवस्थित तरिकाले के, व्यवस्थित तरिकाले राखिदिनु भएको छ। यो चाहिँ हो, यो चाहिँ हो मालिका मन्दिर भनेको। यहाँ म पहिला पनि आएँ, यहाँ आइसकेपछि यहाँको भिडियो पनि बनाएँ मैले। भिडियो बनाइसकेपछि त्यो भिडियोलाई पनि मैले युट्युब च्यानलमा अपलोड गरेकै छु। अनि त्यसपछि अब यो भनेको मेरो सेकेन्ड भिडियो, यो भिडियोलाई पनि म तपाईँहरूमाझ अपलोड गर्ने नै छु गाइज है। यो हाम्रो जुन धर्म संस्कार संस्कृति छ नि, यो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, जोगाउनुपर्छ, राख्नुपर्छ, किनभने यसको कुनै न कुनै समयमा यसको पनि मूल्य मान्यता छ। जहाँसम्म हेर्नुहोस् है गाइज, तलबाट हिँडेर आउनुपर्छ, हिँडेर आइसकेपछि फोटो खिच्न निषेध भनिएको छ यहाँ मन्दिरमा, लेख्न चाहिँ सैनिक इलाका भनेर लेखिएको छ। म अब आफै एउटा स्टाफ परेको कारणले गर्दा पनि मैले सानो भिडियो बनाएँ। तलबाट हिँडेर आउँदाखेरि एकदम गाह्रो हुन्छ, गाह्रो भइसकेपछि यहाँ पानी यसरी राखिदिनु भएको छ। यो माथि चाहिँ जारको पानी, तल चाहिँ हट नर्मल भनेर पानी राखिदिनु भएको छ। अनि पानी पिउनको लागि पानी यसरी युज गर्ने, यसरी युज गरेर पानी पिउने एकदम सुविधा छ, किनभने नेपाली सेनाले रक्षा गरेको मन्दिर हो है। एकदमै राम्रो व्यवस्थापन छ। यहाँ भक्तजनहरू पनि आउँछन्, पूजा गर्न आउँछन्, पूजाआजा गर्छन्, जान्छन्। एउटा मनको इच्छा हो, तर पुरा होस् या नहोस् त्योसँग भन्दा पनि एउटा विश्वास हो क्या। जुन कुरामा विश्वास छ त्यो कुरा विश्वासले पनि मान्छेलाई धेरै आफ्नो एउटा जोस कामहरू पुरा भएको जुन महसुस हुन्छ है। त्यही भएर मान्छेहरूले विश्वास र आस्थाप्रति नेपालीहरू हामी धेरै छौँ, धर्म संस्कृतिहरू मान्नेहरू धेरै छौँ। त्यसको लागि पनि मालिका मन्दिर छ। जाजरकोटको खलङ्गा बजारबाट 3-4 किलोमिटर माथि रहेको मालिका मन्दिर, जुन मन्दिरमा तपाईँहरू पनि आउन सक्नुहुन्छ, तपाईँहरू पनि आएर यहाँ पूजाआजा गर्न सक्नुहुन्छ। म पनि गाइज अब बिहानको समयमा आउनुपर्ने हो यो पूजा गर्नको लागि। अब म अहिले आए पनि एकदमै फ्रेस भएर नुहाएर एउटा धर्म संस्कृतिपछि मलाई हिजोदेखि नै मालिका मन्दिर जाउँ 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 जाउँ, एकचोटि मालिका मन्दिरलाई दर्शन गर्न जाउँ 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 जस्तो लागेको थियो। त्यही भएर म आज पनि फेरि मालिका मन्दिरलाई दर्शन गर्न आएँ। मालिका मन्दिरलाई दर्शन गर्न आएको छु गाइज है। अब विश्वास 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 भनेको के हो त भन्दाखेरि कुनै पनि कुराप्रति एकदम सकारात्मक पोजिटिभ तरिकाले लग्नु नै विश्वास हो मान्छेमा। हामी मन्दिरलाई ढोक गर्छौँ, ढुङ्गा बनाएर एउटा ढुङ्गालाई भगवान बनाएर ढोक गर्छौँ। ढोक गर्नुको कारण के त? त्यो ढुङ्गा पनि भगवान हो, त्यसलाई हामीले विश्वास गऱ्यौँ क्या, विश्वास गऱ्यौँ। तर त्यही ढुङ्गा पनि घर बनाउनुको लागि घरमा प्रयोग हुन्छ भनेपछि कुनै एउटा हामीलाई घर बनाउन, कुनै ठाउँमा बसोबास गर्नुको लागि एउटा ट्याक्क चौतारा बनाउन प्रयोग हुन्छ। तर त्यही ढुङ्गालाई हामीले विश्वास गरेर एउटा मन्दिरमा सजायौँ भने त्यो ढुङ्गा पनि भगवान हो क्या हाम्रो लागि। हामीले त्यसलाई विश्वास गऱ्यौँ, त्यसलाई दुध चढायौँ, त्यसलाई जल चढायौँ, त्यसलाई भेटी चढायौँ, पैसा चढायौँ। त्यसैले गर्दा पनि गाइज होइन, सबैभन्दा पनि विश्वासको कुरा हो। मलाई हिजोदेखि नै म मालिका मन्दिरतिर जानुपर्छ है। एकचोटि मैले फर्स्ट भिडियो पहिला नै बनाएको थिएँ, फेरि पनि पुनः पनि गएर एउटा भिडियो बनाउनुपर्छ भनेर म आज मालिका मन्दिर आएको छु गाइज। Let's go, म एकछिन पूजा गर्छु गाइज है। भेटी बाकस भनेको छ गाइज है। यो भेटी बाकसमा मैले आफ्नो भेटी पनि चढाएँ। ओके गाइज, यसरी यहाँ पानी सधैँ भइरहँदो रहेछ, यहाँ पैसा पनि राख्ने रहेछ, यहाँ उचाइ पनि गर्ने रहेछन्। त्यसै गरी अब यो मन्दिर भइहाल्यो, मैले यहाँ पनि मन्दिर भयो। यसरी घाँट घन्टाहरू यहाँ राखिएको छ। त्यहाँ पर लेख्नुभयो होला तपाईँले, यहाँ सैनिक इलाका हो है। यो सैनिक इलाका भएकै कारणले गर्दा सैनिक इलाका प्रवेश निषेध भन्नुभएको छ। अनि यतातिर फोटो खिच्न मनाही भन्नुभएको छ, यो पनि ठिकै हो, एउटा फोटो खिच्नु पनि हुँदैन। अब यहाँ यो भइहाल्यो, त्यसपछि यो मन्दिर भइहाल्यो, यो हाम्रो भगवान मालिका मन्दिरको। अब यहाँ श्री चन्द्रनाथ गण जन्म दिपेन्द्र राजवंशी भन्नुभएको छ। यहाँ मन्दिरहरूमा जुन चढाएका घाँटहरू छन्, घन्टाहरू छन्, अनि जुन ऐनाहरू छन्, जुन हामीले जे चढायौँ त्यसमा चाहिँ सौजन्य अथवा कसले चढायो भनेर उहाँको नाम पनि लेखिएको छ। यो मन्दिर हो, यो मालिका मन्दिर एकदमै सुन्दर छ, एकदमै राम्रो छ, एकदमै हराभरा छ, एकदम सरसफाइ छ, चिटिक्क छ।
यो मन्दिरमा आउने भक्तजनहरूलाई पनि स्वागत छ, एकदमै स्वागत छ। यहाँ सैनिक इलाका भए पनि उहाँहरू मन्दिरमा पूजा गर्न आउनुहुन्छ भने जतिखेर आए पनि उहाँहरूलाई welcome गर्ने जुन आश नेपाली सेनाले गरेको छ त्यो एकदमै राम्रो सकारात्मक पक्ष पनि हो। अब म मालिका मन्दिर पुगिसकेँ गाइज होइन, पुगेर पनि मैले दर्शन गरिसकेँ। दर्शन गरिसकेपछि अब म बिस्तारै फिर्ता हुन्छु। फिर्ता भइसकेपछि अब यतातिर चाहिँ सैनिक इलाका हो, यो चाहिँ सैनिक इलाका भएको कारणले गर्दा यता नेपाली सेनाहरूको ड्युटी हुन्छ, यता नेपाली सेनाहरू हुनुहुन्छ। उहाँहरूले यो मन्दिरको सुरक्षाको लागि पनि यहाँ तल एउटा पोस्ट, यतातिर एउटा पोस्ट, यतातिर पोस्ट छ, सबै छ, यतातिर बन्देज गरिएको छ। त्यही भएर म उतातिर गइनँ। म उतातिर नगइसकेपछि म अब यताबाट सर्लक्कै है गाइज, म यताबाट आफ्नो बाटो लाग्छु। अब लागिसक्दै जाँदा बाटोमा हिँड्दै गर्दाखेरि म विभिन्न किसिमका ठाउँहरूको अनि पारिपट्टि रुकुमको, त्यसपछि वारिपट्टि हाम्रो जाजरकोटको, अनि त्यसपछि तपाईँको पारिपट्टि रेसाङ गाउँको पनि म भिडियो बनाउँछु। भिडियो बनाएर म तपाईँहरूलाई अपलोड गर्छु। तपाईँहरूलाई अपलोड गरिसकेपछि गाइज तपाईँहरूलाई मालिका मन्दिरको पनि कसम खुवाएर भन्न चाहन्छु, मेरो गजलसँग मेरो GSK.Keshav भ्लगलाई पनि तपाईँहरूले धेरैभन्दा धेरै सब्सक्राइब गर्नुहुनेछ, लाइक गर्नुहुनेछ र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु गाइज। अहिले म।